आदरणीय शुभेच्छुकहरू र विभिन्न पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने क्रम असाध्यै जारी छ। तर त्यो भन्दै गर्दा आजको दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा विशेष गरी काभ्रेपलाञ्चोक जिल्लाबाट र भुम्लु पालिकाबाट पनि दर्जनौं शुभेच्छुकहरू विभिन्न पार्टीबाट विद्रोह गरेर अब विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर उहाँहरूको विभिन्न पुराना पार्टीहरू उपमेयरसहित नै अन्य पार्टीबाट चाहिँ उपमेयरसहित नै र पालिकाका केही स्थानीय साथीहरू र वडा अध्यक्षसहित नै आज पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले आजको कार्यक्रम चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ हामीले यो कार्यक्रम राख्नुको कारण भन्दा पनि स्वतःस्फूर्त रूपमा चाहिँ अब हामीले ढिला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयो भने यो देश यसै बन्नेवाला छैन, हाम्रो काभ्रेपलाञ्चोक जिल्ला यसै बन्नेवाला छैन भनेर उहाँको त्यो खालको आशय व्यक्त गरिसकेपछि उहाँहरूलाई हामीले चाहिँ आज केन्द्रीय कार्यालयमा चाहिँ आदरणीय माननीय पूर्व खेलकुद मन्त्री पनि हुनुहुन्छ र हाम्रो आदरणीय चाहिँ केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, त्यसगरी मान्यज्यूहरू हुनुहुन्छ। त्यसकारण उहाँलाई साँची राखेर उहाँहरूलाई कसम पनि खुवाउँदै विभिन्न पार्टीमा रहेका कलरहरू त्यो व्यतिथिहरू चाहिँ र विरुद्ध चाहिँ पार्टीमा चाहिँ निरन्तर इमान्दारपूर्वक सक्रियका साथ एउटा राम्रो आचरणका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर त्यहाँ व्यतिथि विरुद्ध चाहिँ खबरदारी गर्न सक्नुहुन्छ भनेर कमिटमेन्ट राखेर नै उहाँलाई पार्टीमा आबद्ध गराउँदैछौँ। त्यस कारणले गर्दा उहाँलाई हार्दिक स्वागत गर्दै हाम्रो केन्द्रीय विभागमा रहनुभएका आदरणीय बदन भण्डारीज्यूले नाम लिस्टसहित नै आदरणीय मान्यज्यूको साथबाट र हाम्रो चाहिँ नि यो हाम्रो हस्ताक्षर अभियानका संयोजक आदरणीय दीपक बोहराजी हुनुहुन्छ, मान्य हरि ढकालजी हुनुहुन्छ, हाम्रो वसुमाया तामाङ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ। त्यस कारणले उहाँलाई साक्षी राखेर पार्टीमा आबद्ध गराउँछौँ। त्यस कारणले उहाँले नाम लिस्टसहित नै प्रभाव गर्ने भनिदिनु हुन आग्रह गर्दछु। प्लिज
यहाँहरू सबैलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनको निमित्त र स्वागत कार्यक्रम हामीले राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनको निमित्त भुम्लु पालिकाबाट 2074 सालमा निर्वाचित उपाध्यक्ष हुनुहुन्छ, जो हामी लामो समय संवादमा थियौँ र पार्टीमा औपचारिक रूपमा हामीले आज स्वागत गर्दैछौँ। केन्द्रीय कार्यालयको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। पार्टीका सचिवालय सदस्य आदरणीय नेता दीपक बोहराज्यू हुनुहुन्छ। त्यसै गरी संसदीय दलका उपनेता एवं पूर्व खेलकुद तथा युवा मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ, माननीय हरि ढकालज्यू हुनुहुन्छ। त्यसै गरी पार्टीका सहकोषाध्यक्ष वसुमाया श्रेष्ठज्यू हुनुहुन्छ। र यहाँहरू सबै सञ्चारकर्मीहरूलाई म एकमुष्ट नमस्कार व्यक्त गर्दछु र म नाम लिएर अनाउन्स गर्छु र मान्यज्यूहरूले, आदरणीय नेताज्यूहरूले लोगो वितरण गरेर पार्टीमा लोगो यहाँ ल्याइसकेका छौँ, लोगो वितरण गरेर पार्टीमा स्वागत गर्नुहुनेछ। मैले अघि नै नाम लिएँ, लामो राजनीतिक इतिहास भएको व्यक्ति 54 सालमा पनि उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो र 74मा जो स्थानीय तहको निर्वाचन भयो, मुलुकले 72 सालको संविधान प्राप्त गरेपछि 74 सालमा सङ्घीय व्यवस्था मुलुक गइसकेपछि पहिलो स्थानीय तहको निर्वाचन हुँदा त्यो निर्वाचनमा उहाँ नेकपा एमालेबाट जनप्रतिनिधि रूपमा उपाध्यक्ष निर्वाचित र 5 वर्ष काम गरिसक्नुभएको अनुभवी व्यक्तित्व आदरणीय कल्पना श्रेष्ठ दिदीलाई म हार्दिक स्वागत गर्छु र लोगो वितरण गरेर पार्टीमा औपचारिक स्वागत गरिदिनु हुनको निम्ति संसदीय दलका उपनेता एवं माननीय पूर्व खेलकुद तथा युवा तथा खेलकुद मन्त्री माननीय विराज भक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल दिदी, स्वागत छ राजसभामा। तपाईँको अनुभव हाम्रो सम्पत्ति होस्।
हजुर यो लोगो देखाइदिनु होला।
अरूहरू पनि
त्यसै गरी हाम्रो बीचमा उहाँ जनयुद्धकालीन मा पनि युद्ध लड्नुभएको नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ र उहाँ गत निर्वाचनमा वडा अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो र जनयुद्धकालीन लामो इतिहास बोकेको एउटा राजनीतिक योद्धा जो रातो क्रान्तिमा पनि होमिनुभयो र निलो क्रान्तिमा पनि होमिनको निमित्त आउनुभएको छ। हाम्रो भुम्लु 2 सिमथली निवासी आदरणीय व्यक्तित्व पवन थापा, रामबहादुर थापा पवनलाई पनि औपचारिक रूपमा हामी स्वागत गर्छौँ र लोगो वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
लो लगाइदिन, भित्र लाइन लगाइदिनु।
ल दाइ, स्वागत दाइ।
ल
त्यसै गरी भुम्लु 1को हाम्रो पुष्कर उप्रेतीलाई नै स्वागत गरिदिनु, 7को पुष्कर उप्रेतीलाई नै स्वागत गरिदिनु अनुरोध गर्छु र हार्दिक स्वागत गर्दछु।
हजुर लुगा पनि निलै लगाएर आउनु के गर्ने?
ल स्वागत छ।
भुम्लु 1बाट हाम्रो खड्ग श्रेष्ठ आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिदिन म अनुरोध गर्छु।
ल अब दिदीले पनि लगाइदिनु भयो। ल आउनु दिदी, अगाडि आउनुहोस्। ल हाम्रो पदाधिकारीज्यू
त्यसै गरी भुम्लु 2 सिमथलीबाट हाम्रो दीपक श्रेष्ठ आउनुभएको छ, उहाँलाई पनि जोरदार तालीमा स्वागत गर्छु।
ल दीपकलाई
दीपकलाई दीपकजीले नै लगाइदिनुहोस्।
दीपकजीलाई दीपकले नै
दीपकलाई चाहिँ हाम्रो पार्टीको सचिवालय नेता, हस्ताक्षर अभियानको संयोजक दीपक बोहराले नै स्वागत गर्दै हुनुहुन्छ।
ल मान्यज्यू आउनुहोस्।
त्यसै गरी भुम्लु 2 सिमथलीबाट नारायण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ र माननीय हरि ढकालज्यूले उहाँलाई लोगो वितरण गरेर पार्टीमा स्वागत गर्दै हुनुहुन्छ।
कस्तो मिल्यो क्या? अहिले दीपकले अहिले हरिहाल्छ। मिलन मैले लोगोलाई एउटा लगाइदिउँ न,
तपाईँलाई स्वागत गरेँ। तपाईँलाई तपाईँले
हो र
र हामीले स्वागत गरेपछि छोटो प्रतिक्रिया राखिदिनु हुनको निमित्त निर्वाचित जनप्रतिनिधि पूर्व हुनुहुन्छ भुम्लुका आदरणीय दिदी कल्पना श्रेष्ठलाई म अनुरोध गर्छु र मिडियामा पनि छोटो आफ्नो कुरा राखिदिनु।
ल welcome.
हस्, धन्यवाद गगन भाइलाई। म यो पार्टीमा किन आएँ, के भयो, के भन्दै हुनुहुन्छ?
हुन्छ, बोल्दै गर्नुभयो।
हस्, thank you. म यो पार्टीमा किन आबद्ध भएँ भन्दा म 2054 को पनि महिला वडा सदस्य थिएँ। मेरो योभन्दा ठुलो आवाजै आउँदैन, अब के गरौँ?
होइन, आवाज
अब सुन्नुभयो? ल, thank you. म चाहिँ यो पार्टीमा किन आबद्ध भएँ भने म लामो समयदेखि राजनीति यात्रामा थिएँ। अब एउटा राजनीति प्रशासन क्षेत्रमा बसेर पनि मैले काम गरेँ, तर मैले यो पछिल्लो समय राजसभालाई चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ मैले निगालिराखेको थिएँ। निगालिराखेको तर उहाँको एजेन्डा र मेरो एजेन्डा, उहाँले चाहेको र मैले चाहेको ठ्याक्क मिट खाने भएको कारणले चाहिँ मैले जुन पार्टीमा आबद्ध थिएँ त्यो पार्टीमा बसेर चाहिँ म पनि देशमा सुशासन कायम होस्, जनताको अपेक्षा धेरै ठुलो छैन, जनताले चाहेको न्यूनतम आवश्यकताहरू पुरा होस् भन्ने मेरो पनि अपेक्षा थियो। त्यो म आफ्नो समय जुन यात्रामा हुँदाखेरि पनि जनताकै पक्षमा चाहिँ काम गर्नुपर्छ भनेर मैले भ्रष्टाचार विरुद्धको एउटा अभियानमा पनि पालिकामा आफ्नै पार्टीबाट निर्वाचित हुँदाखेरि पनि म विद्रोह गरेको मान्छे हो। त्यसले गर्दा मैले 4-5 जना कर्मचारी निकालेको पनि हो। त्यसले गर्दाखेरि अहिले उहाँहरूले जुन अडान लिनुभएको छ, जसले चाहिँ देशमा चाहिँ यो देशलाई चाहिँ निकास दिने साँच्चीकै यतिखेरको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, भ्रष्टाचार रहित देश बनोस् भन्ने उहाँहरूको पनि चाहना भएको कारण मेरो पनि त्यही भएको कारण यो पार्टीमा मैले आबद्ध भएँ भनेदेखि पक्कै पनि देशमा चाहिँ एउटा सबै खालको राम्रो विचार भएको, राम्रो खालको भावना भएको मान्छेहरू जोडिँदै जाँदाखेरि चाहिँ हामीले 100% गर्न नसकौँला, तर 95% भए पनि हामीले देशलाई चाहिँ एउटा जुन एउटा फोहोरी राजनीति छ, जुन चाहिँ एउटा देशमा चाहिँ माफियाहरूको चाहिँ जगजगी छ, त्यस्तो खालको चाहिँ गतिविधिबाट चाहिँ हामीले निकास दिन सक्छौँ र जनताको सही एउटा गन्तव्यमा चाहिँ यो पार्टीले पुर्याउन सक्छ, कहीँ कतै अल्मलिँदैन र जनताको अपेक्षा पुरा गर्छ भन्ने चाहिँ मलाई पनि त्यो भावना भएको कारणले मैले अब किन ढिला गर्ने त, यो पार्टीलाई मैले समर्थन, म जतिको व्यक्ति दियो किन यो पार्टीलाई समर्थन नगर्ने त भन्ने चाहिँ मेरो एकदम भित्रदेखिको चाहिँ चाहना भएको कारणले म आज यो पार्टीमा जोडिएको छु। यो पार्टीमा जोडिँदै गर्दाखेरि राजनीतिक चरित्र एकदम महत्त्वपूर्ण छ। राजनीतिक चरित्र एकदम इमान्दारी, राजनीतिमा इमान्दारिता नभयो भने हामीले चाहेको करोडौँ जनताहरूको अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामी जस्तो अब यो मिडिया हेर्दै गर्नुहुन्छ, जो चाहिँ यो देशमा बसेर चाहिँ हामीले पनि यो देशलाई चाहिँ एउटा इमान्दारिता, पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने पनि त्यस्तो व्यक्तित्व हुनुहुन्छ नि, यसमा जोडिँदै गएर चाहिँ पक्कै पनि हामीले ढिलै भए पनि गन्तव्यमा पुग्न सक्छौँ। र यो जुन पार्टीसँग म आबद्ध भइरहँदाखेरि जनताको न्यूनतम आवश्यकता थियो, प्रत्येक जनताले मलाई घर बनाइदेऊ, मेरो चामल किनिदेऊ भनिदिएको थिएन। देशमा चाहिँ सुशासन कायम होस् र जनताको सामान्यता न्यूनतम पाउनुपर्ने, राज्यले दिनुपर्ने सुविधाहरू पाओस् भन्ने जो अपेक्षा थियो, त्यो अपेक्षा पुरा नगर्नको कारणले गर्दा त्यो फोहोरी तहमा बसेर त्यसलाई म सफा गर्छु भनेर म जतिको मान्छे त्यहाँ बस्नु भन्दाखेरि मैले चाहिँ बगेको पानीमै ड्राइभ गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ राजसभाले नै जनताको इच्छा र देशलाई चाहिँ सही ट्र्याकमा लगेर जनताको एजेन्डालाई बोकेर जनताको सुशासन दिन चाहिँ सफल हुन्छ यो पार्टीले। त्यही कारणले पनि म यो पार्टीमा जोडिएको छु। यो पार्टीको जुन यो आजदेखि म यो पार्टीमा जोडिएको छु, यो पार्टीको नाम कतै बदनाम हुँदैन। आज पार्टीहरू किन बदनाम भयो भने त पार्टीमा जोडियो आफ्नो स्वार्थ राखेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि चाहिँ पार्टीमा लागेर त्यो पद र त्यो प्रतिष्ठा पाइसकेपछि के लोभमा फसेको कारणले आज पार्टीहरू बदनामी भएको छ। यो पार्टीमा आजदेखि अब आबद्ध भएपछि यो पार्टीले इमान्दारीको साथ, हिजो पनि इमान्दारीको साथ काम गर्यो र त्यही बेनिफिट आजसम्म पनि मैले पाइराखेको छु। त्यो माया पाएको छु जनताले। भोलि पनि त्यही अपेक्षा, त्यही नै यो पार्टीको बदनामी नगरेर एउटा आफ्नो व्यक्तिगत चरित्र पनि कतै दाग नलाग्ने हिसाबले यो पार्टीलाई अगाडि बढाउने कुरामा चाहिँ मेरो एकदम समर्थन रहन्छ। यति प्रेमपूर्वक चाहिँ स्वागत गरिदिनु भयो यहाँ माननीयज्यूहरूलाई पनि विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यति भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद दिदीलाई। त्यसै गरी म एकजना हाम्रो जनयुद्धकालीन अवस्थामा पनि उहाँ युद्ध लड्नु भएको र गत निर्वाचनमा पनि वडा अध्यक्षको प्रत्याशी हुनुहुन्छ रामबहादुर थापा पवन, उहाँलाई पनि आफ्नो छोटो प्रतिक्रिया राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद पवन भाइलाई। मेरो नाम चाहिँ रामबहादुर थापा, भुम्लु गापा सिमखाली 2 हो। म चाहिँ 2058 सालदेखि नेकपा माओवादी केन्द्रको त्यतिखेर त तत्कालीन माओवादीमा चाहिँ जनयुद्ध लडेको मान्छे हुँ र 58 सालदेखि भूमिगत रही पार्टीमा द्वन्द्वकालीन स्थितिमा पनि बन्दुक बोकेर लडाइँ लडेको मान्छे हो र 62 सालसम्म जबसम्म शान्ति प्रक्रिया आएन त्यति बेलासम्म चाहिँ मैले भूमिगत रहेर काम गरेँ। त्यस पश्चात पनि सङ्गठनमा रहेर राम्रोसँग काम गरेर भुम्लु गाउँपालिका सिमथली वडा नम्बर 2 को वडाध्यक्षको पदमा रहेर काम गर्दै आइरहेको थिएँ अहिलेसम्म पनि। अहिले आएर चाहिँ पार्टीप्रति मलाई किन वितृष्णा जाग्यो भने नेकपा माओवादी केन्द्रले जति पनि आम नेपालीहरूले अपेक्षा गरेको थिए र पार्टीले जति पनि आशा दिएको थियो, उसले भरोसा दिएको थियो, जति विकास निर्माण गर्छु भनेका थिए त्यति काम चाहिँ माओवादी पार्टीले गर्न नसकेको र पार्टी चाहिँ केन्द्रदेखिबाट स्थानीय लेभलसम्म टुटफुट विभाजन र गुट उपगुट हुँदै व्यक्ति हाबी हुँदै गएको र जति पनि आर्थिक रूपमा सबल मान्छेहरू छन् त्यसको गुट बनाउने, हामी जस्ता भुइँ मान्छे आर्थिक रूपमा दुर्बल भएका मान्छेहरूलाई चाहिँ पाखा लगाउँदै जाने यो प्रक्रिया चाहिँ केन्द्रदेखिबाट पालिका स्थानीय स्तरसम्म भएको कारणले आजको मितिदेखि मैले नेकपा माओवादी केन्द्रलाई परित्याग गर्दै यस रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको घरभित्र आबद्ध भएको छु र मैले जति सक्छु, हुन त मैले धेरै त्यति अब धेरै योगदान दिन पनि सक्दिनँ र रासोपामा प्रवेश हुँदै गर्दा मैले त्यस्तो ठुलो पदको प्रतिष्ठाको लगायत कुनै पनि किसिमको अपेक्षा गरेको छैन। रासोपा जसरी अहिले भल जसरी आएको छ, आगामी 84मा यो राष्ट्रको पहिलो पार्टी बनोस् र नेपालको सरकार चाहिँ यो रासोपाले चलाओस् भन्ने शुभकामना दिन चाहन्छु र म आफूले पनि जति सक्छु त्यसको योगदान चाहिँ यस पार्टीलाई दिन्छु भन्दै यो रासोपा पार्टीलाई शुभकामना दिँदै म आफू पनि बिदा हुन्छु। जय घन्टी।
धन्यवाद। अब स्वागत गरिदिनु भएको छ मान्य पूर्व खेलकुद तथा युवा मन्त्री एवं संसदीय दलको उपनेता, उहाँले स्वागत मन्तव्य स्वागत शब्दहरू राखिदिएर उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिन लागि आदरणीय नेता दाई विराज भक्त श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
यहीँबाट कि यहाँबाट?
बिचैमा आउनु पर्छ। ए यहाँनिर
यहीँबाट हुन्छ।
एउटा
जिल्ला सभापतिज्यू, हाम्रो पार्टीका पदाधिकारीज्यू, हस्ताक्षर जुन अहिलेको हाम्रो महाअभियान जुन एकदम राम्रोसँग देशभरि चलिरहेको अभियानको संयोजकज्यू, मान्यज्यू, काभ्रे क्षेत्र नम्बर 2 का सभापतिज्यू, त्यसपछि आएर हाम्रो काभ्रे हुँदै बागमती प्रदेशमै एउटा उदयमान नेताको रूपमा उदाइराख्नु भएको हाम्रो बदन भण्डारीज्यू, भर्खरै पार्टी प्रवेश गर्नुभएको पूर्व उपप्रमुखज्यू, हाम्रो आदरणीय दाई साथीहरू, सञ्चारकर्मी साथीहरू सबैलाई म विराज भक्त श्रेष्ठको नमस्कार। म के आभार व्यक्त गर्छु भन्दा हिजो भर्खरै हामीले जनयात्रा हस्ताक्षर अभियान अन्तर्गत काभ्रे र सिन्धुपाल्चोकका विभिन्न विकट ठाउँहरू पुगेर आउँदा आज यहाँ आइपुग्दा जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू र हस्ताक्षर अभियानका प्रमुखजीले एउटा अवसर मलाई पनि दिनुभयो होइन, त्यसलाई म एकदमै आभार व्यक्त गर्छु। ती दुई भूगोलहरू हिजो हामीले हेरेर आउँदा काठमाडौँबाट यति नजिक भए पनि लगभग कर्णाली जस्तै छ। र अहिले उपप्रमुखज्यूले पनि भन्नुभयो उहाँले त्यहाँ हुँदा उहाँको चारवटा संवैधानिक दायित्वहरूलाई कसरी पुरा गर्नुभयो, न्यायिक समिति, त्यसपछि आएर अनुगमन लगायतका कुराहरूलाई भन्ने चिजले हामी सम्पूर्ण रासोपा परिवारलाई किन प्रेरित गरेको छ भन्दा हाम्रो उदय उहाँको त्यो अनुभवले चाहिँ अब हामीलाई अझ निखार्छ। किन भन्दा अब यो 84 भन्दा अगाडि हाम्रो लागि पनि एकदम धेरै स्थानीय जनप्रतिनिधिहरू चाहिने र उहाँहरूलाई प्रशिक्षित दीक्षित गर्नुपर्नेमा चाहिँ उहाँको अनुभव हाम्रो लागि ठुलो सम्पत्ति हुन्छ भन्ने हिसाबले हामी सबैले ल्याएका छौँ। उहाँलाई म पुनः एकचोटि स्वागत गर्छु र तपाईँको अहिलेसम्मको योगदानको कदर गर्दै त्यो रासोपाको सम्पत्ति बनोस् भन्ने कामना पनि व्यक्त गर्छु। साथै त्यो भूगोल कस्तो छ भन्दा हिजो जिल्ला सभापतिज्यू, क्षेत्रीय सभापति हामी गएर आउँदाखेरि जम्मा 15 किलोमिटर बाटोको लागि मान्छेले 20 वर्ष पर्खिँदाखेरि पनि त्यो हुन सकेको छ।
त्यहाँ भएका व्यथितिहरू कस्तो छ भन्दा काठमाडौँबाट त्यति नजिक भए पनि अहिले पनि त्यहाँ सामन्तवादी प्रक्रियाबाटै सरकार सञ्चालन भइरहेको, जनतालाई रासोपाको कार्यक्रम जान लाग्यो भनेदेखि धाक धम्कीहरू देखाएर नजा भन्ने, तैपनि त्यति हुँदा हुँदा पनि हाम्रो एउटा वडा भेलामा पनि हिजो 1000 जना मान्छेको उपस्थिति थियो। सो म के निवेदन गर्न चाहन्छु भन्दाखेरि जनता जागिसकेका छन् होइन। सो उहाँहरूले अहिले अस्ति एउटा प्रतिक्रिया दिनुभयो, त्यो आज सान्दर्भिक पनि हुन्छ होला। उहाँहरूले के भन्नुभयो भन्दा हाम्रो पार्टीमा बिग्रिया मान्छेहरू चाहिँ रासोपा जान थाल्यो भन्नुभयो उहाँहरूले। अनि मैले भने अब हेर्नुहोस् यहाँ बिग्रिया को छ जस्तो लाग्छ होइन, जनताले त्यो मूल्याङ्कन गर्नु नै हुनेछ। बरु म के चाहिँ उहाँहरूलाई अनुरोध गर्छु भन्दा तपाईँको पार्टीको बिग्रिएको नेताहरूलाई सभापति त्यसपछि आएर अध्यक्षलाई रासोपा पठाइदिनु, हामी सुधारेर चाहिँ उहाँहरूलाई फिर्ता दिन्छौँ भन्ने पनि म यहाँ जुनाइदिन चाहन्छु। सो यस्तो उत्साहको साथ एउटा गाउँपालिकाको पूर्ण नेतृत्ववर्ग नै यसरी आउनु भएको छ, शुभकामना। र रासोपाको जिल्ला सभापति प्रदेशका नेताहरूलाई पनि म हार्दिकतापूर्वक के अनुरोध गर्छु भन्दा उहाँहरूको यो आगमनलाई अब हामीले कसरी सहजीकरण गर्ने, त्यहाँका व्यथितिहरू हामीले प्रदेश हुँदै केन्द्र हुँदै संसदसम्म कसरी उठाउने भन्ने प्रणालीमा तपाईँहरूले ध्यान दिनु हुन अनुरोध गर्छु। म हामी पदाधिकारी संसदीय दलको हाम्रो सदस्य मान्य हरि ढकाल, मिलन लिम्बू साथीदेखि लिएर यहाँ हाम्रो जिल्लाको साथीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत र तपाईँहरूको यहाँको कार्यकाल सफल होस् र देशले पनि निकास पाओस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय।
एकजनाको प्रवेश बाँकी छ। गोर्खा जिल्ला आजिरकोट 5बाट माओवादी परित्याग गरी रासोपामा प्रवेश गर्नुभएको शिवनाथ देवकोटाज्यूलाई स्वागत गरिदिन म अनुरोध गर्छु।
मान्यज्यूलाई आउनु, मान्यज्यू आउनु।
पहाड घर मेरो नि गोर्खै हो। हजुरबा गोर्खाबाट झर्नु भएको चितवन।
चितवन हामी दगोटा हो, हाम्रो बुवा कहीँ नि छैन चितवनमा जारेछ।
ए
म खुङखार केन्द्र नै माओवादीको केन्द्र।
हो,
मैले चाहिँ थियो भने अहिले चाहिँ यहाँ।
पहिले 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 न्याय नपाए गोर्खा जानु भन्थ्यो, अहिले गोर्खाले न्याय नपाएर आउनु परेको छ।
र त्यसै गरी झापाबाट हाम्रो।
उहीँबाट नै न्यायको लागि विरुद्ध हुन्छ नि त।